यो पोखराको हङकङ बजार हो। यो
ल, यो अचार राख्नलाई खानलाई त्यो लाग्छ मान्छे, अचार राख्नलाई यो लाग्छ।
नानीको पसल।
हजुर,
लाउनु अमला खानु
ल यो सानीलाई हेर्नु है त, यो सानीको पसल हो।
राम्रो गर्छ कि अमला खाइराख्नु।
अब ज्वाइँ पनि यही हुनुहुन्छ फेरि। धेरै राम्रो चल्छ सानीको पसलमा अहिले यो खुर्सानी बिक्री भइरहेछ, होइन त सानी?
हजुर, मेरो जहिले नि यही हो, यही खुर्सानी यही नै हो मेरो। 12 महिना 12 काल यही खुर्सानी हुन्छ।
कति वर्ष भयो यो पसल गर्नुभएको तपाईँहरूले?
यहाँ आएको ठ्याक्कै 12 वर्ष होला यो ठाउँमा चाहिँ।
12 वर्ष?
हजुर,
12 वर्ष।
हजुर,
कस्ता कस्ता ग्राहकहरू आउँछन् तपाईँ कहाँ?
ग्राहकहरू राम्रै आउँछन्, त्यस्तो नराम्रो होइन। अब प्रायः जसो खुर्सानीको लागि चाहिँ हामी कहीँ आउँछन् ग्राहकहरू, बाह्रैकाल 12 महिना आउँछ।
सुकेको बिउ लाने पनि यहीँ आउँछन्। अनि त्यही भएर मैले बेच्ने खुर्सानी मात्रै हो कि अरू केही पनि बेच्ने।
यो खुर्सानी चाहिँ किन राम्रो हुन्छ नि?
यो अकबरे अब
अब यो अकबरेले ग्यास्ट्रिकको औषधि हुन्छ, अब खानलाई राम्रो हुन्छ भन्छन् क्यारे। अब देश विदेश पनि जान्छ हाम्रो यहाँबाट, विदेशतिर पनि।
यो के अस्ट्रेलिया लानेले अहिले यहीँ आउँछ, सुकाएर नि राखेको छ पोका पोका बनाएर बिउ लाउनेले पनि लान्छन्। अब यो सुकाएको त अकबरे त बिउ मात्रै लाँदा त 30,000 पनि बिक्छ किलाको।
अब यहाँ धेरै तरकारी पसलहरू छन् होइन, अब त फलफुल पसल छन्। तपाईँले चाहिँ यो खुर्सानी यस्तो अब अमला यस्तो मात्रै व्यापार गर्नुभएको चाहिँ किन, के विचारले तपाईँले यस्तो व्यापार गर्नुभयो? तपाईँलाई किन यो सजिलो लाग्यो?
यो सहिलो लागेको चाहिँ अब धेरै आइटम मिलाइरहनु नपर्ने, यसो राख्ने अनि आफ्नो गराएकोलाई यस्तो पहिल्यैदेखिबाट यो राखेँ नि त मैले, राखेपछि अनि खुर्सानी
फाइदा धेरै आउने।
अब हामीसँग चाहिँ यो एउटा पसलमा चाहिँ अर्ग्यानिक सामान मात्रै
सागरजी, यसमा फाइदा धेरै हुन्छ हो?
फाइदा खान पाइन्छ
अब अहिले यो मात्रै छ नि त यो खुर्सानी अहिलेको। अब यो 500-600 रुपियाँ किलो छ त, यो पछि पछि भएपछि त पाउकै 500 पर्छ।
500 रुपियाँ पाउ छ नि।
हो?
अक्सिजनमा हामी जाँडा नै उपलब्ध गराउँछौँ।
अब सिजनमा
अनि एउटा पसलको बिक्री हुँदा अर्को पसलको नहुँदा वरपर भन्ने साथीहरूसित त्यस्तो मनमुटाव त्यस्तो त केही हुन्छ हुँदैन?
त्यस्तो हुन्न, त्यस्तो हुन्न,
हुन्न हुन्न।
यहाँ 400-500 स्टल छ नि त्यस्तो।
हामीले जसको व्यापार भए पनि त्यस्तो कसैले पनि
हुँदैन।
आफ्नो तौरीले खानेकुरा नि कहाँ त्यस्तो रिस गरेर हुन्छ।
त्यस्तो।
तपाईँको सँगै एकजना साथीको पसल रहेछ है यो फलफुल पसल, उहाँको चाहिँ के नाम हो भनिदिनु न तपाईँले?
हजुर, ल।
गोविन्द शर्मा। अनुहार पनि कति उज्यालो छ गोविन्दजीको है, त्यसो भएर व्यवहार पनि कति राम्रो छ होला। गोविन्दजी के छ, तपाईँहरू मिलेर पसल गर्नुभएको छ सँगसँगै बसेर होइन, एक आपसमा सघाउनुहुन्छ
एकदम मिलेर गरिन्छ। हजुर, ए सरसहयोग सब हुन्छ।
जम्मै हुन्छ।
हो?
यता हामी नआए पनि उहाँले यता बेचिदिनुहुन्छ, यहाँ ऊ नानीले बेचिन्, हामी ऊ नानी नभए हामीले बेचिदिन्छौँ, त्यस्तो केही
है। यो नानीको पसल फेरि धेरै चल्ने रहेछ है, छेउमै रहेछ नि त होइन, यो हङकङ बजारको छेउमै छ पसल।
कुनै टेन्सन छैन।
के नाम हो तपाईँको?
मेरो नाम स्मृति।
स्मृति मगर।
हजुर, मगर।
के मगर हो तपाईँ?
थापा।
थापा मगर। ए कहाँको थापा मगर?
हामी स्याङ्जा।
स्याङ्जाको। ए
यो चुकुन्दर छ नि, यो पोखरामा मैले बेच्न ल्याउँदाखेरि यहाँ कसैले पनि ल्याएको थिएन।
अँ,
ल यो चिज के हो भनेर सोध्थ्यो पहिला सुरुमा ल्याउँदा।
यो चुकन्दर चाहिँ के को लागि काम लाग्छ सानी भन्नु त?
अब यो रगत बढाउने, रगत सफा गर्ने, यसले त्यस्तो राम्रो काम गर्छ स्वास्थ्यको लागि, धेरै खान नहुने, थोरै खान पर्ने भनेर यो हङकङ बजारमा भित्र एउटा गोदाममा मात्रै हुन्थ्यो। मैले त्यो गोदामबाट मैले मात्रै ल्याउँथेँ, अरू कसैलाई। यो पहिला पहिला सुरुमा 350, 400, 500ले बिक्थ्यो। अहिले चाहिँ अब बजारभरि छ, मैले यहीँ उत्पादन हुन थालेर अहिले 150 किलो।
किलोको 150, किलोको 150।
हजुर हजुर, यहाँभन्दा पहिला त 100 पनि थियो। हजुर,